Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज धेरै दिनपछि चाहिँ यहाँनिर गार्डनको भिडियो, यहाँ सम्पूर्णलाई स्वागत भन्दै। उहाँ हेर्नु न, मेरो बाबा चाहिँ ल पानी लाउँदै हुन्छ क्या। ल आउनुभयो जस्तो छ यहाँ, बिनाजु चाहिँ आउनुभयो कि। आमा, के साह्रो एक्साइटेड, लुक सो एक्साइटेड क्या, पाहुना लिएर आएपछि। आमा, यता बाबा बहिनी आएपछि त बाबाको कान्छी बहिनीहरू क्या। आमा, आएपछि त हेर न, एक्साइटेड ओभर क्या। ले राम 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 राम, ओभर एक्साइटेड। लुकी लुकी। को अरू आयो यहाँ? आमामामामामामामा, लु। के साह्रो हौ? राम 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 राम।
कहाँ पो पुगे जस्तो लागिरहेछ मलाई।
आमामा, उहाँ, राम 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 राम। कहाँ? ए, आमामामामा, यता, ए, यहाँ फुपू कान्छी, कान्छी फुपू, उहाँ चाहिँ कान्छी फुपूको श्रीमान। कान्छी फुपूको श्रीमान। राम्रो छ, मिमीलाई ढोका। आयो। हँ? आउनु न। ए। जाऊ। भेटघाट।
उतापट्टि कि यहीँ हुन्छ? कि उतापट्टि हाम्रो माउरी रमाइलो छ।
राम राम, यो।
जेठाको उता। कि यतापट्टि बसौँ, यतापट्टि पो बसौँ होला, यहाँ मान्छेहरूले देख्छ। त्यो कुर्सीहरू लिएर होइन, यस्तो पो गरौँ, यतापट्टि बसौँ, यता हल्ला गरे पनि भयो नि त यता त।
आउनु यतापट्टि।
ल, अब होइन, अरू सेतो। होइन, त्यो टेबलहरू मिलाउनु नि। यसमा चाहिँ
होइन, बाजिन्छ पुसै, माइला मेरामले।
अरू बस्नु भएन। लाग्यो होला। खै हामी 2:30 कि कति? 3 बजी, 3:30 बजी हिँड्यो होला।
3:30 बजी हिँडेको।
लाग्यो नि थुप्रै।
फुपू बसौँ न।
3.5 घन्टा र लाग्यो।
लाग्यो नि।
कति मजा।
बर्खा जस्तै लाग्यो।
साँच्चै।
बर्खा जस्तै लाग्यो।
आमा, वर्षामा पनि धेरै राम्रो। यो त कहाँ हो, कहाँ हो?
7 बजेर 39 भएछ त, 3, 7।
माइत आएको।
माइत आएको होइन। माइत आएको होइन, तिजमा लिनु गएको भयो।
जेठा, जेठा, खोल्नु त, गाडी खोल्नु न। तपाईँहरूको दिदी चाहिँ यहाँ वेलकमको लागि। होइन, एकछिन दिदी।
टाइम चाहिँ बाबाको 7 बजेर 20 मिनट भयो, ठ्याक्कै 19 भइसक्यो, 19 बजेर 21 भइसक्यो त, बिसौँ भनेको टाइपको कि।
अनि त्यो पहिलाको हो नि त। टाइम त उहाँहरू हिँड्नु भएको त।
बाबा अहिले यहाँ कहीँ पार्टी कहीँ घुम्नु जानु भयो भने 7 बजे भयो भने अनि तिर त भुइँमा रेडी।
गोरा काइदा के बाबाहरूको
रेडी।
चाबी भेटेन जेनिसले?
होइन, अब पल्टनमा चाहिँ कस्तो हुन्छ भने त्यो घडी सिङ्क्रोनाइज भन्छ। अनि सिङ्क्रोनाइज घडी भनेको सबैको घडी बनाउने क्या, सेकेन्ड पनि काउन्टडाउन 1 2 3 0 भनेपछि ठक्क थिचेपछि त्यो सेकेन्ड पनि हुँदैन। अब तपाईँको लडाइँमा त ल यति बजी फायर खोल्ने भनेपछि 4 सेकेन्ड ढिलो भयो भने त त्यो आफ्नै आफ्नो मान्छेले पनि मार्नु सक्छ। त्यो भएर टाइमिङमा चाहिँ तपाईँको ठक्क घडी मिलाउने, सिङ्क्रोनाइज गर्ने भने ठक्क गरेपछि लुङ। अनि त्यो भएर लु पुसै बस्नु।
लड्नु पुसै पुसै लड्नुहुन्छ कि?
एउटा गर्ने एउटा।
होइन, यो होइन, यसो welcome खाँदा मात्रै लगाइदिनु खोजेको अनि यसो केही अब
फुपू पनि यहाँ छेउछेउमा बस्छ।
यताबाट उता।
होइन, हुँदैन हुँदैन भाँचिन्छ।
एकछिन आउनु।
त्यस्तो चाहिँ डर हुन्छ कि कहाँ भाँचिन्छ?
लु।
फुपूलाई नै हो लगाइदिने पहिले। फुपू हो नि त, उता भनेको त फुपूको श्रीमान। तिमी खोदा लगाइदेऊ, तिमी
अगाडि।
अगाडि म हो नि त।
लगाइदेऊ, लगाइदेऊ न फुपूलाई।
पहिले फुल।
Welcome युकेको डनकास्टर हाम्रो निवासमा होइन।
धन्यवाद मेरो बदैनीलाई।
नभ्याएर त म चाहिँ फेरि होइन।
धेरै धेरै पूजाको बेलामा।
युकेमा welcome. UK भित्रको पनि हामी बसेको स्थान डोनकास्टरमा स्पेसली welcome.
धेरै खुसी लाग्यो।
Thank you. सोचेको पनि थिएन।
हामी गोरा भइसक्यो।
हजुरलाई पनि स्वागत छ हाम्रो ठाउँमा। यस्तो छ है लु।
धन्यवाद धन्यवाद। हावापानी राम्रो छ, योभन्दा राम्रो त कहीँ हुँदैन।
धेरै
ठाउँमा हाम्रो बसाइमा यस्तो छ।
यस्तो छ, बसाइमा हो भने फेरि तोङमा हुन्थ्यो नि त।
बसाइमा त भइसक्यो भइसक्यो।
भेट भयो अघि नै।
ऊ पनि छ नि एक्साइटेड।
सबभन्दा मान्छेले हुन त जान्नुपर्ने नै जन्मथलो, कहाँ जन्मेको, अनि मान्छेको हुर्केर कर्मथलो कहाँ हो।
कहाँ हो?
मान्छेको कर्मथलो त प्र्याक्टिकली जीवन व्यतीत गरिरहेको ठाउँ हो नि त। अनि त्यो कुरो जान्नु नै सबभन्दा ठुलो कुरो हो क्या। ल है, यहाँ छन्, यसरी रहेछ है त्यहाँको। अब टाढो भयो भने ए अँ त्यहाँ यसो गर्दैछ है, त्यो पल्लो छेउबाट फुत्त छिर्छन्, अनि पल्लोमा जान्छन्, यता ओल्लो छेउमा आउँछन् है। अब डेली उहाँहरूको यस्तै छ है। अनि पल्लो ढोकाबाट निस्केर फुत्त काममा जाने, फेरि त्यही ढोकाबाट आउने है। यो कुराहरू नै
तपाईँहरूले नि त्यस्तो देखिरहेको, यो दुलोबाट उता गएको, फेरि यता आएको, अब यहाँ त आउने हो नि
म त निकै टाढै जस्तो लाग्थ्यो है यहाँबाट ती ढोकैमा।
आमा बस्नु, आमा बस्नु।
प्रत्यक्ष आँखाले देखेपछि चाहिँ
यहाँनिर बस्नु।
साह्रै राम्रो।
पानीहरू।
यहाँ पो राम्रो छ।
यो शीतल छ हवाइलो।
हवाइलो शीतल।
ओ, पानी चिसो होइन, मन तातो लेख, मन तातो ल्याऊ।
हावापानी चाहिँ राम्रो सुइटेबल छ।
यहाँ चाहिँ हो, तर हिजो त पानी
लन्डनमा पनि उहाँ पनि खै हावा आएको आएकै थियो।
यहाँभन्दा अलिक गर्मी चाहिँ गर्मी हुन्छ।
अनि अलिकति चराकचुरुक घाम लाग्यो भने गर्मी जस्तो पनि भएको
गर्मी उता चाहिँ हो।
होइन, अलिकति ऊ हो, तर कहिलेकाहीँ उहाँ जाडो, यता गर्मी यस्तो भइरहेको हुन्छ। कहिलेकाहीँ उता।
मिना के ये मगलिङ बतास आएको तल धेर बतास चल्छ, यता पनि होला।
होइन, यहाँ पनि हावा त चल्छ पुसै।
हावापानी चाहिँ एकदम
बेला बस्नु।
साह्रै रमाइलो।
होइन, म यसको चाहिँ यसो हिमाली भेगहरू कहाँ होला भनेर सोध्छु क्या।
अलार्म बजेको।
साह्रै रमाइलो।
आउँदैछ।
यता पो रमाइलो रहेछ, म त यता मन पराएको साँच्ची नै।
होइन, यता उसो नि फुपू।
ठाउँ बाक्लो रहेछ नि त, कहाँ पातलो।
थुप्रो पनि छ नि
पातलो त छैन नि, पातलो त होइन यहाँ त। अब त यो त भइन्छ।
नेपाली।
तर यहाँ खुल्ला ठाउँ है एकदमै। अब रोडहरू कस्तो ठुलो हेर्न।
त्यही त भनेको।
अब सानो कन्जस्टेड छैन, खुल्ला रोडहरू।
सबै ठाउँमा बुझ्यो। अब धेरै चाहिँ अब सबै ठाउँतिरै छरिएर बसेको जस्तो बुझियो।
यहाँ पनि 311 घर रहेछ।
जस्तै लन्डनको पनि विभिन्न ठाउँमा नेपाली भन्थ्यो।
ल, त्यो त प्रत्यक्ष रूपमा मेम्बर भएकोहरू त हो। नन मेम्बरहरू यहाँ डबल।
नन मेम्बर त कति झन्डै 400 पो छ त पुसै यहाँ त। यता हुँदै हिँड्दा पनि अब त नेपालीसँग ठोकिने चिन्नै छोडिसकेका यहाँ त।
अनि
यहाँ त कहाँ बाक्लै बाक्लो छ नि त घर। म त पातला पातला भनेको सुनेको।
एउटा दाजु उता लन्डन जानुभएको थियो, अनि आएर कुरा गर्नुभएको क्या। उहाँ त यहाँ त नेपाली भेटे नमस्ते गरिन्छ, उहाँ त ठोकिरिन्छ, हेर्दो रहेनछ।
तपाईँले?
होइन, त्यो दाजुले मसँग बात मारेको।
ए,
यहाँ पनि त्यस्तै त।
नि अब कति हिँड्छन्, को नमस्ते गर्ने न के।
होइन, अब यस्तो हो, त्यो थोरै मान्छेमा चाहिँ अब नोटिस हुन्छ होइन, अनि ओहो अप्ठ्यारो हुन्छ भन्ने भएर एउटा चिज जस्तो पनि मानेर अनि नमस्ते गरी हिँड्छ। अनि हामी काठमाडौँमा रत्न पार्कमा नमस्ते गर्दै हिँड्छौँ त, त्यो पनि त नेपाली नै हो नि त, नेपाली नै बोल्छ उहाँहरूले पनि।
अनि हो त, अनि
तर त्यस्तो हुँदो रहेछ क्या, किनभने थोरैमा चिज लाग्ने, भ्यालु लाग्ने, खोजी हुन्छ।
खोजी हुने, खोजी हुने।
ओहो कहाँ हो, कसो हो, तपाईँ नेपाल कुन ठाउँ हो, पूर्व पश्चिम होइन, त्यो खालको हुन्छ।
अब
अब धेरै भएपछि साध्य पनि नहुँदो रहेछ क्या त्यो खालको।
फुपू होला त चिसो भन्दा भित्र अब।
अब ठिकै छ।
भित्र भित्र बस्नु।
तातो मन तातो पानी।
ओडे बिका माइ त गेङ्गो म बिका।
कहाँको अगाडि त्यो
यो आमा त कसले ज्वाइँले ल्याउनु भएको छ कि
ए
ए अब
साइप्रसबाट,
आमा यो
बिस्तारै बिस्तारै चिसो हुँदै गएको कि बुझ्नु
साइप्रसबाट।
अब त
यो चाहिँ
अब दिँदैन
मधेसमा त पुसमा अब
अनाको यो मिपो जाँगा मिपो मिलेछ टमाटर बारी
टमाटर बारीको।
झन् यहाँ
यता कुना कुना छ, त्यो पनि मैले टिपिदिन्छु र अनि खानुपर्छ।
ए अँ कहाँ भ्याइँदैन नि त। म त यहाँ अहिले भर्खर आएको मिटिङमा,
छैन नि,
अनि
बिहानदेखिको इङ्गेज, अहिले भर्खरै आएको म त यहाँ।
पहिला पहिला त यहाँ त सबै त्यतातिर काम गर्छ,
त्यो पनि हतार हतार गरेर आएको क्या।
ए भन्दै हुन्छ अनाले, भन्दै हुन्छ ज्वाइँले फोन
त्यहाँ हुन्छ क्या।
अँ
त्यो बेला त
गरेको गरेकै गर्नुहुन्छ।
7:15सम्म त मिटिङमै थियो म त्यहाँ, अनि
रातभरि
अनि
भर्खर आएको लिएर।
मुखभरि टिप चाक्लो हुन्छ, अनि कसरी हिँड्ने, अनि सबै बेल
अना पनि त बिहान उठेर 5 बजी उठेर तातो पानी के के
यत्रो
चालेको मुखहरू
बनाएर ल्याउँछ।
ल्याउनु भएको रहेछ।
त्यही त।
अब उता फुपू होला हजुर,
अनाले आमाङका भनेको क्या, अना फुपूको माम हो ल
त्यस्तो रहेछ समय पहिला।
फुपू पुस्यो होला त ऊ भयो हौ, चाँडो होला।
कहिले नै अना फुपूको माम अरे आमाङका थिरिम भन्दैछ नि त फुपू।
ठिकै छ। अब एकछिन।
यता कता पो
आमामा यत्रो के के नलेका हो नि अनि।
त्यही त, यहाँ त त्यस्तो त्यो होइन मेसेन्जर त्यहाँ।
नास्ता सकिएको होला कि मेरो
यहाँनिर त अब यस्तो पो पुसेको बल्ल बल्ल छुट्टी अनि भ्याप्प भेला हुन्छ, त्यहाँदेखि त सुनसान 4-5 दिन त फेरि तपाईँहरू मात्रै यहाँ अब।
हजुर।
अनि सबै ठाउँ
सबै ठाउँ त्यस्तै हो नि।
काम
हाम्रो नेपाल अब आफ्नो
त्यस्तै क्या।
आमाङका भनेको है रहनेमा जुवान्छु गनी।
आफ्नो ड्युटी भएको त कहाँ कसैले भ्याउँदैन नि त।
होइन, यस्तो अब हामी
स्कुल।
अराम चाहिँ दाजु
नेपालको कर्मचारी होइन त बुझ्छ है, थाहा छैन कि
हजुर
अनाले पठाइदिएको मामालाई।
नेपालको कर्मचारीहरूलाई कुनै यही हो नि त स्केड्युल त
हजुर
सुन्नु भएन होला,
उहाँहरूको पनि के
हजुर
हजुर।
सुन्नु भएन होला।
टाइट हुन्छ। अब हामी ओभरअल मान्छे काम नगर्ने जागिरमा खाने छ नि त, अनि त्यस्तोलाई पो बिन्दासै
अनाले पठाइदिएको अरे तपाईँलाई, अनाले। अँ
अनाले
हुन्छ कि।
हो हो,
जागिर गर्ने मान्छेहरूलाई त्यस्तै रस हो कि। जागिर भनेको त यहाँ पनि नेपालमा पनि जहीँको जुनै देशको एउटै हो नि त, एउटै हो नि त।
उयो हो नि त, घडीको टाइममा जानु पऱ्यो नि त।
अनि उनीहरू जागिर खानु अनि एक दिन छुट्टीमा काम हुँदैन।
अनाले यी बाबा र मलाई है अनाको कसैले पनि नचाहिने दिइहाले लिइहाल्यौँ के
अचम्मै अचम्मै।
धेरै धेरै शुभकामना
हजुर उता बस्नु न एकछिन, अब उतै जाने हो, भित्रै जाने, आउनु बस्नु।
बिचरा नचाहिने अब ल्याइहालेछ भोकी भयो भनेर फ्याँक्नु पकड पनि भएन।
अनि अब उसले पनि त माउली भेटेको होइन कति वर्ष भयो,
यहाँ त यस्तै हो नि, भेटिँदैन क्या,
फुपू बस्नु यता,
हामीले पनि नभेटेको।
अनि
अनि आमा
यता बस्नु यता,
भेटिँदैन क्या हो।
छोरी हामी आमा बाउ पनि अहिले
चिसो होला फुपूलाई बाबु
फुपू यता बस्नु, चिसो लाग्छ होला है।
14 वर्ष।
अनि आमामा हो क्या, भेटघाट गर्ने गाह्रो भयो यहाँ त, हेर्नु त।
त्यहाँ होइन अर्को यता
होइन चिसो
छुट्टीमा घेराउँ घेराउँ, अनि त्यहाँदेखि त सानसुन फेरि के।
त्यही त,
अनि
छैन त्यति।
अब अना कहाँको ज्वाइँ भएको भए त आउँथ्यो होइन,
हजुर
पानी मनतातो हो।
उसलाई चाहिँ ज्वाइँ छैन है, अना मात्रै हो।
हजुर,
पुसै यो
अनि त्यो पनि नातादेखि स्कुल
यो हट ठिक छ यो चाहिँ।
अनि
अना बिहान गइहाल्छ।
अघि पनि तातो चिया खाइयो, यो चाहिँ अलिक
ए लु
मनतातो पानी
चिसोमा चाहिँ हामीलाई
मनतातो त नै चिसो
होइन, मलाई पनि मनतातो
सपना जस्तो।
तपाईँलाई
भन्थ्यो है।
मन तातो होला पुसेर उसलाई पनि
हो तातै ठिकै छ।
गर्मी ठाउँको मान्छेलाई त गाह्रो हुन्छ नि।
यो
चुचुसेला भित्र पस्नु है माइला।
ल ल ठिकै छ, ठिकै छ, ओड्डा ठिक्क छ।
होइन, हुन्छ, पर्दैन।
मन तातो उहाँलाई
हजुर
मन तातै
मन तातो होला।
हामी त घरमा बसे नखाने होला है।
अँ ल
नै मलाई
तातो हो हेर
के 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 खाएर पच्च पच्च मन तातो।
मैला तातो हो
मै पुरै यहाँ त
हजुर, तातो एकदम मन तातो।
तातै
मेरो त
होइन तातो।
डेली लु लु लु
हजुर फुपू लु न, फुपूले यसरी किन कोसेली पनि ल्याउनु भएको नि यहाँ अब पर्दैन थियो।
बहिनीले दिएको, मेरो आमाले पठाइदिएको।
ल बहिनी चाहिँ आउनु भएन रहेछ लिम्फू।
आउँदैन ऊ, भ्याउँदैन।
भ्याउँदैन,
अब पछि
त्यही त नानीहरू अब
हामी नै भ्याइँदैन।
अब एक वर्षपछि चाहिँ जाने चाहिँ जाने भन्दैछ।
अनि अँ अँ
ज्वाइँको अब साइप्रसबाट
अँ
डेल्मी ऊ यहाँ बस्नु, यहाँ एक ठाउँ, यहाँ उता उता गरेर अलिकति बस्नु।
आएपछि चाहिँ हामी छुट्टीको बेलामा।
आलु पनि खन्नु दिएको छैन नानीका।
अब डेल्मी पनि अलिक सन्चो नभएर कि त्यति अलिकति
ए अरू छ नि त नि बिचरा।
बिचरा बिचरा।
उ भइरहेछ।
फुपू एक दुईवटा आलु छ खन्नु दिएको छैन।
हजुर। ए हो र, ए ए ल हामी गर्नुपर्छ
उतापट्टि गौतमकोमा रोपेको मैले, फुपू आएर खन्नु भन्छ।
खन्नु खानु कस्तो मिठो छ क्या त्यो आलु, आम्मा फुर फुर परेको
हो।
फेरि फुपूले त खानु हुँदैन आलु त।
छ त आलु।
ए म एक दुईवटा त
खानुहुन्छ।
अँ
चप्काइहाल्छु।
यस्तो राम्रो छ नि त।
अनि एक दुईवटा मकै थियो छिपीको, फुपू आएर
मकै पनि ल्याउँछ अनाले, के हो जति लाउँदा पनि नपाक्ने।
अँ
होइन, म त
नपाक्ने होइन, भित्र प्याट प्याट गर्छ त्यो।
स्विट कर्न भनेको चाहिँ स्विट कर्न, यो चाहिँ भित्र गुलियो हुने मकै क्या।
त्यो ओलाउ नानी, त्यो फुलेको फुलले चाहिँ मकै हो कि क्या जस्तो लाग्छ।
होइन, यहाँको यस्तै
पिची छ कि साह्रो?
पिचिक पिचिक नि।
एउटै हो त्यस्तै।
यहाँ तर हाम्रो बारीको चाहिँ नेपालको जस्तो छ।
म त पाकेन र भनेर सिटी लाग्यो, त्यस्तै भयो।
होइन, अस्ति मकै कति वर्षपछि यहाँ आमाले बोक्नु भएको रहेछ, खाएको।
हजुर, अब नेयोङ आउनु पर्ने, अलिकति बिरामी भएर
त्यो त यहाँ
मामलाई बिरामी भएर जाँचेर
पोलेको मकै नखाएको धेरै भएको थियो।
आगो बालेको
नबस्ने अब त्यसरी म चाहिँ अब
दाजुभाइले चिसो लाग्यो चिसो लाग्दैन?
भन्ने मान्छे त कहाँ
बानी भयो नि त, पच्यो नि त।
हुर्किनु भएको बाबा थोरै होइन।
निन्द्रै छैन नि हिजोबाट त।
निन्द्रै छैन।
होइन, अब वास्तवमा भन्ने नै हो भने योभन्दा खुसीको कुरो के हुन्छ कि अब बाबा आएर यसो बस्नु हो, अनि आफ्नो बहिनी कहाँ होइन, अनि बहिनी पनि बाबा अब दाइ बसेकै ठाउँमा यसरी केही समयको लागि पनि अब भेटघाट हुनु, यो पाइला टेक्नु नै ठुलो कुरो हो कि। सबभन्दा मान्छेले भन्छ नि।
म त माया मारेको, अब आउनलाई जाउँ भन्नु पनि अब कसरी भन्नु, ज्वाइँ चाहिँ भएको भए हामी आउने थियौँ, जसरी भए पनि ल्याएर होइन दुईजनाले।
त्यो त जान्ने बुझ्ने
अनि
होइन, म त सुन्ने बित्तिकै हुँदैन कुनै पनि हालतमा, म जसरी छुट्टी मिलाएर म जान्छु लिनु भनेर मैले भनेको
होइन, तपाईँहरू उताबाट आउने उताबाट आउने अरे भनेदेखिको यहाँ यति प्लान भएको छ, यति प्लान भएको छ, अब छुट्टी मिल्दैन कसैको। ज्वाइँ र गौतमको संजोगले ठ्याक्कै छुट्टी मिलेको है, अनि बल्ल बल्ल यो समय पारेको पो त।
अनि त नभए त भेटै नहुने। अनि म पनि
अनि उसै गाँठै बल्ल आउँदाखेरि पनि अनि मान्छे छैन घुमाउने यताउति भन्दाखेरि त अरे ल्याउने मान्छे त हामी छौँ त यहाँ, त्यसो भए हामीले मिलाउनु पऱ्यो नि, मिलायो भने नै मिल्ने हो नि, मिलाउनु मिल्दैन मेरो काम छ भनेर त कहाँ मान्छे मिल्दैन के।
होइन, अब त्यही नि त, आफ्नो आफ्नो काम आफ्नो
छुट्टी कहिले मिल्ने हो के हो,
मिलेको पर्खिने होइन, आफूले मिलाउनु कोसिस गर्नुपर्छ।
होइन, अब म त यसो भन्दिनँ नि त, लु चटक्क यो गर ऊ गर त भन्दिनँ नि त। अब उनीहरू नै जान्ने छन्, उनीहरू नै बुझेकै छन्, अब उनीहरू जे भन्छन् त्यहीमा ल भन्ने हो नि
अनि म पनि भने अब लु अब हामी भेट भएकै छ, फेरि हिउँदोमा उतै भेटौँ पित्रमा। अब
युकेमा आएको मान्छे कुनै हालतमा हुँदै हुँदैन।
त्यसै त हुँदैन त। तपाईँहरू त बिचरा अब आउनुभयो, तपाईँलाई थाहा छ नि यहाँ, अनि असम्भव होला के होला भनेर त त्यत्तिकै त मन बुझाउनु भएको हो, तर हामीले कहाँ मान्छौँ त, मान्दै मान्दैन नि। यहाँ बस्ने मान्छेले हामीले त्यसरी अनि उतै भेटेर भयो त। यहाँ मान्छेले जान्ने बुझ्ने मान्छेले माटो टेक्नु भन्छ के, माटो टेक्नु भनेको यहाँ हो।
अनि म त घर त हेर्नु
कति महत्त्व हुन्छ भन्ने कुरो। अस्ति म उता फुर्के गएर आएँ के, ओखलढुङ्गा चोलु गएर आएँ, टेकेको ठाउँ टेकेर आएँ कि। ओहो, एक किसिमले मलाई कस्तो गर्व छ के है, यस्तो माटो जाइँदै टेक्यो होला, तर त्यो ठाउँको माटो, जन्मेको ठाउँ, हुर्केको आमा बाबा हुर्केको ठाउँको माटो टेक्नु भनेको नि ओहो म यो ठाउँमा छु है, ओहो है, त्यो एक किसिमले आनन्द मनले मान्ने हो
हो नि। अब उहाँ गएको साह्रै खुसी लाग्यो। हाम्रो पनि दिपक डराउँछ के,
दिपक र म गएको यति रमाइलो हुन्थ्यो। केटो अब बिजी बिजी, फेरि केटो उता व्यापारमा छ, केटो गराउनु भएन है, उसको रात दिन उहाँ फोन आएको।
पैसा चाहिँ आउनु छैन, फोन आएको अनि 1000 रुपियाँ आयो भने कम्ती खुसी होइन त्यसलाई, आज व्यापार भयो भन्छ।
होइन, फेरि त्यो स्याउ लिएर आइहाल्छ 500 क्या।
अझै के भन्छ, राँगा लान्छ है, राँगा बिक्री भएको दिन त आमाले स्याउ खुवाउँछु खुवाउँछु भन्छ, 1 किलो स्याउ ल्याएर हाँस उठेर।
अनि उसको फोन
दिनु मन त रहेछ त अनि भन्छ।
अनि फोनमा बिजी, आज कति प्रफिट भयो, त्यो राँगाबाट कति हजार निकालिस् भन्ने खालको मात्रै।
उसलाई पनि फोन आएछ त लगिस् आज राँगा भेटिस् भन्छ।
थेत्तेरी म चाहिँ आज अनलकी भयो यार, म जानु पाइनँ यार, त्यो मेरो पनि छक्कै आज त बिक्री हुन्थ्यो, यति यति आउँथ्यो मेरो त भन्थ्यो कि, भन्छ के।
होइन, फुपूसैले चिसो लाग्छ हो।
अब
ठिकै छ, ठिकै छ अहिले, अहिले ठिकै ठिकै छ,
चिसो लाग्ने हो कि?
चिसो ठिकै छ,
ठिकै छ अहिले।
खोइ मासु यो
ए
खानु यता यता।
ठिकै छ।
लैबरी लासुन बत्तीहरू बालेर बसुन्।
चाहिँदैन नि त।
चाहिँदैन नि यहाँ त।
हामीले हो नि भुवा जस्तो छ त हामीले।
अनि यो गिटीहरूको के के गरेको।
मेटल हो यो।
नेपाली पसलको।
फोन किन्नु पऱ्यो म माथि लुगाहरू।
सानो बनाउने हो, अहिले भोक त ठुल्ठुलो पिस छ।
मेला काटेको ठुलो हुन्छ नि, उतै काटेकोलाई ठुलो हुन्छ नि, दोकानमा काटेको।
अब उता पुसेहरूलाई लानु न, अहिले भरे फोन दिनु तपाईँ त्यतिकै दुध दामी भइहाल्यो नि भनिदिन्छु। उता देलमीले चिकन पकाएको होला, त्यो चिकन र ड्रिङ्कहरू।
सब्जी नपकाएको होला।
सब्जी त्यहाँ खोज्नुपर्छ, त्यो उता ब्रोकाउलीहरू।
आशिक चाहिँ कहाँ थाप्नु अरे?
हजुर?
आशिक कहाँ थाप्नु अरे?
यहाँ। ठिक छ होइन?
एकदम।
राम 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 राम।
ए हुन्छ त्यही।
के अरे?
होइन, उहाँ धेरै बेला
पर्खाइ पर्खाइ धेरै भयो होइन?
अलिकति यो स्प्रिङ रोल।
केही खाँदैन। मिटिङ बस्दा बस्दा
यो मास्क मस्त छ है त्यसमा चाहिँ। यो यसो लगाइराख्नु कि यसो हातले भन्दा यो के गर्नु।
होइन, देलमीलाई चाहिँ म
एक्साइटेड थोरै होइन नि, अस्ति उहाँबाट हिँड्ने आउने भनेको।
हावै नछिर्ने। एउटा दिउँ न त त्यसो छ भने।
होइन, त्यस्तो यस्तो खालको।
ए होइन, यहाँ हावा नछिर्ने क्या, यहाँ रेस्टुरेन्टमा हुने पाउँछ नि, भित्रको चाहिँ फ्रेस एयर मात्रै इनहाल हुने, अनि बाहिरको उनै आउँदैन। ठक्क लगाएपछि यहाँनिर हुन्छ कि बन्द गर्न अफ गर्नु। म ल्याइदिन्छु, म ल्याइदिन्छु।
त्यो देलमी टाइम भएको बेला के यसो यो उता चाहिँ घाँसतिर चौरीतिर है, त्यहाँ इनकेस भयो भने पनि।
फुटबल खेल्नु गयो भर्खर।
यति बेला
अरे खेल्ने अरे त्यहाँ भित्र।
भन्यो।
आऊ पुग्ने रहेछ हौ।
ए त्यही त, जेनितले म यसमा है भन्दा त बिचरा गयो मेरो घरै।
कति बेला आउँछ कि त्यो आएर गर्नु त?
होइन, अहिले कहाँ फुटबल खेल्नु।
खाँदैन त।
फुटबल खेल्नु।
रमाएको तर त्यतिकै।
र
यसमा क्या तपाईँहरू नेपालबाट आएको मान्छेलाई यहाँको खानापिना सहज लाग्दैन अहिले, किन यहाँ तरिकाले अर्कै तरिकाले खाने, उहाँ अब खालि सुक्लाएर खाइन्छ, के के पकायो।
अलिकति
गिरिराजको कुखुरा ल्याएर सुप नै बनाएको।
ऊ लाग्छ म पनि क्या।
खानुहुन्छ आमाहरूले पनि, तर धेरै जस्तो चाहिँ यस्तो के केहरू
लु न भनेको उहाँ कहाँ।
म त हामी त माछा मासु नै खाँदैनौँ।
ल अब के हो भन्नु न पहिले।
कोमोडिटमा चाहिँ मिलेन।
घन्टा मात्रै नभ्याएर।
त्यतिखेर हो कति
भन्नुभन्दा
भोलि जाने हो।
अब लु सबैको पर्खाइ
अब एकछिनमा हेरौँ।
बाँकी रहेको एउटै मात्रै फुपू, त्यो पनि इम्पी।
फुटाइसकेपछि। एकछिन त हो। तपाईँ जानु।
अनि अब अरू फुपूहरूसँग यसरी विदेश आएर यसरी भेटघाट गर्ने मौका चाहेर पनि अथवा समस्या हरेक
भेटघाट पनि नभई स्वर्गलोक।
म पनि दिदी भेट्नु गएँ, जो आएको 3 दिनमै बित्नेको खबर आयो।
ए ठ्याक्कै फुपू जानु है।
नाचगान गरेको, हुने हिँडेको, भरतताल घुमेको।
त्यस्तै त्यस्तै भएर त्यस्तै त्यस्तै भयो परिवारमा होइन। अब युकेमा पनि अब बाबा खालाहरू हुनुहुन्छ, तर अब समय परिस्थिति अनि आफ्नो आफ्नो कार्य व्यस्तता अबले गर्दा अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बसियो होइन। अनि एकजना मात्रै काका छुट्नु भएको छ, हङकङमा हुनुहुन्छ होइन। काकालाई पनि अब आउँदो दिनहरूमा यसरी नै स्याम्पेन फुटाएर ठुस्स फुटाएर अब यही
यत्रो गिलासमा दिएको अझै कुरा गरेर
यही निवासमा चाहिँ यसरी welcome गर्न पाऊँ। अब छुटेको भनेको काकाको फ्यामिली मात्रै हुनुहुन्छ होइन। अनि अब तपाईँ पनि आउनु भएपछि अब हामीलाई त यति हर्ष, अब त्यो हर्षको त के बयान गर्नु। अनि अब
यताको भन्दा पनि मलाई अति हर्ष छन्। यहाँ भेटिन्छ भन्ने म शुभ शङ्कै पनि थिएन।
फुपूहरूलाई नै फोन दिनु न फुपूहरूलाई नै फोन।
हो साँच्चै आफ्नो कामले गर्दा व्यस्त होइन।
दिदीले फोन दिनु।
हजुर, हुन्छ।
हामी पनि नजाने, हिँडेर जानु, कुकुर बोकेर हिँड्ने हिँडेको।
यसरी
अनि धेरै धेरै धन्यवाद मेरो भदैनी ज्वाइँ भदै बुहारीहरू दाजु भाउजूहरूलाई।
यता आउनु, म त्यहाँ बस्नु परेन।
पर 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 नि।
बिचमा।
उता निकाल्नु न त।
परो के परो?
एप्रोन।
अनि
निकाल्नु।
निकाल्नु।
निकाल्नु के?
अब होइन,
पुन्ठुरी जस्तो देखिँदैछ, पुन्ठुरी जस्तो।
होइन, अहिले खाँदा लाग्छ होला भनेर।
हुन्छ है, काम गर्छ, जे होस् काम गर्ने रहेछ।
अब लु होइन त, योभन्दा खुसीको सीमा के होला?
केही छैन, मलाई त धेरै त सीमा त यस्तो
केही छैन।
नागेको।
खुसीले सीमा नागेको।
नागेको, एकदम नागेको, सीमै नागेको।
हाम्रो खानु पिउनु जे जस्तो भए पनि होइन, हाम्रो ब्याकग्राउन्ड जे जस्तो भए पनि भेटघाट ठुलो कुरो हो
होइन। खाने कुरो भन्ने त त्यस्तै हो। अब पेटमा भएको खोले भए पनि होइन, जाउलो जे खाए पनि, चिउरा भुजा खाए पनि पेटमा हुन्छ। यस्तो भेट गर्नुको लागि नै ठुलो, एकदम ठुलो। अब म त ठुलो कुरो मान्ने, म त होटल मिला पनि भनिसकेको थिएँ। अब त्यहाँ आउनु असम्भव भयो, त्यहाँ पनि सबैको काम व्यस्त होइन। अब फेरि पुसमा पित्र भेटौँ है भनेको मैले त। अनि
यस्तो हुन्छ नि, कतिपय कुरो चाहिँ अब काम व्यस्तलाई नै व्यस्त मानेर हामीले त्यसलाई अलिकति उ हुने हो कि अथवा यो व्यस्तता, यो भेटघाट महत्त्वपूर्ण हुने हो भने त्यसलाई सबभन्दा छानबिन गरेर निचोड निकाल्ने नै हो हामीले। अब यो यतिको भेटघाट, अब यतिको फुपूसेहरू नेपालबाट भिजिट यहाँ अब यहाँ आएर पनि भेट्नु गर्नु सकेन भने त योभन्दा ठुलो त ऊ त हुँदैन।
त्यो काममा पैसा कमाएर के मतलब भयो?
हाम्रो लागि महत्त्वपूर्ण त हुँदैन।
होइन, मेरो भदै बुहारीहरू, भदैनी ज्वाइँहरू मन भएर मलाई लिनु आउनुभयो। फेरि तिजको बेला पनि परेछ हौ।
नभए त आफू आउनु पर्ने होइन।
तिजको बेलामा त
अनि मैले गाडीमा गाडीमा चढ्दाखेरि के भनौँ भन्थेँ क्या।
हो नि साँच्ची है। हजुर।
म त अलिकति चेलीबेटीको होइन चाडबाड हो, म पनि परेँ क्या त्यसमा। सम्झे गाडी चढ्दा
मैले गर्दा परेको।
हामी जानुपर्ने, उहाँहरू आउनुभयो।
टोपी।
यो चाहिँ नि के समय हो त भन्दाखेरि यो तिज पनि परेछ। अनि तपाईँहरू नआउँदा चेली रुन्छ नि त।
कस्तो के?
हो नि। त्यो बुझ्नु
होइन, अब यस्तो हो, अब कहिलेकाहीँ अब परिस्थिति अनुसार हामीले सम्झौता गर्नुपर्ने स्थिति हुन्छ क्या। अब त्यो खालको सहज परिस्थिति, त्यो खालको एउटा वातावरण हुन्थ्यो भने अब चेली आउनुहुन्थ्यो। अब यहाँ ठाउँ अब अलिकति होइन नयाँ नौलो उसले गर्दाखेरि त्यो परिस्थितिलाई पनि हामीले मध्यनजर राख्दै हामी नै जाँदा चाहिँ केही बिग्रिने कुरो के छ त होइन? कहाँ अब एउटा छोरा छोरी मान्छे कसैको अब एउटा जन्म भयो भने अथवा ऊ भयो भने त्यहाँ छोरी मान्छे मात्रै हेर्न जानुपर्छ भन्दा सुत्केरी हेर्न जानुपर्छ भन्ने छ त, छोरा मान्छे पनि जाँदा भयो त भनेर अस्ति गइयो। अनि एमाजोनमा हाम्रै सँग काम गर्ने एकजना बहिनी बिचरा, अनि ऊ बच्चा हुने थियो र अनि बच्चा भयो।
बिचरा त किन भन्ने हो के?
अनि होइन, दुई चारजना हामी भाइ बहिनीहरूसँग मिलेर जाउँ भनेको जाने जाने हुँदा हुँदै बहिनीहरू त काम व्यस्तताले नभ्याउने भएर हामी चारजना छोरै छोरा मान्छे पो भएको कि।
होइन, एमाजोनमा।
अनि बोको नै फुल भन्नु है, के भन्नु, बाटो लाग है छिटो भन्यो, घर आइपुगिसक्यो है चारजना केटाहरू।
अप्ठ्यारो भयो है।
सुत्केरी बिचरा बहिनी काम गर्ने, सँगै काम गर्ने बहिनीले हेर्नु गएको। अनि
त्यही त, अब यहाँ त
यो छोरा मान्छेको यो छोरी मान्छेको भन्ने कुरो के छ त? त्यसलाई पनि हामीले एउटा उदाहरण नै दिउँ नि त, यो एउटा उ नै राखौँ होइन। अनि छोरी मान्छे सुत्केरी हेर्नु जानुलाई चाहिँ छोरी मान्छे नै मात्रै चाहिन्छ भने के छ त? छोरा मान्छेले पनि हेर्दा के भयो त, गएर यसो बोलाउने नै हो होइन। के छ कसो छ अवस्था, के भइरहेको छ है, बच्चाहरूको के छ अवस्था होइन, त्यो गएर बुझ्ने नै हो। अनि हामी त्यही भएर आएको छौँ है भन्दाखेरि अनि चारजना फुत्त केटा अनि गएर आएको थियौँ।
चिनेको केटाले नै अब साथी।
त्यही भएर परिस्थिति अनुसार हामीले जे पनि गर्न सक्नुपर्छ भन्ने कुरो हो क्या।
कुनै आउनुपर्छ, हामी नै जानुपर्छ भन्ने त्यो होइन क्या त्यो चाहिँ।
आजको युगमा होइन, आजको युगमा एउटा
यस्तो त्यस्तो छैन।
छोरी र छोरामा एउटै
त्यही भएर अनि फुपू अब यहाँ हाम्रो यहाँ अब बाबा चेली भए पनि अब आउनु मन हुँदा हुँदै पनि बाटो नचिन्दाखेरि त अनि माइती नै गरेर ल्याउने हो नि त।
अब भन नि त तिमी के भन्छौ? दिनेश भन्छ अनि
चेली त आउनु साह्रै अप्ठ्यारो भयो, बाटो भुलचुक हुन्छ कि कतै हराइन्छ कि त्यो बाटोमा होइन, त्यो नहोस् भनेर हामीले सरासर ल्याउनुको लागि हामी गएर ल्याएको हो नि त यो तिजको मौका पारेर है।
एकदम धन्यवाद।
उहिले उहिले क्या फोनहरू थिएन, फोन नभएपछि लिनु जानु पर्यो। अहिले त फोनमा।
तपाईँहरूको नामबाट है ल।
ल।
ल है हजुर, ल।
बिस्तारै
वाखा है।
बिस्तारै बिस्तारै के भन्छ त
नाक जोगाऊ, नाक जोगाऊ।
अलि उ गर न।
अलिकति हल्लाएर अलिकति आधी निकालेर यसो गर्नु नि, बिहानले गर्दा हुन्छ।
हुन्छ।
यो
उता लाइट जगाउँ, कहिले कहिले फुत्तो उछिटेर।
त्यही त, गेस्ट त हुँदैन।
ल है त।
हुन्छ, तर धेरै
अलि कति उराम?
थोरै।
अलिकति मात्रै, अलिकति मात्रै।
उता उता नलागोस् पुछेर। ल, welcome फुपूलाई। अब
धन्यवाद है।
ल, अब यो ह्याप्पी चेलीमाइतीको भेटघाट है।
यो रमाइलो भेटघाट हाम्रो होइन, डनकास्टरमा, युकेको डनकास्टरमा।
हो, साँच्चै हो।
यस्तो हो अब
साँच्चै यस्तै गरी भेटौँ भन्ने कुरा।
यो यसले चाहिँ अलिकति यस्तै भेटघाट।
समयहरूले
बोलेका भेटघाट खुसी।
बोलेगा।
जेप्पा
जेप निनी होङ्काङा एकदम सुब्बे फाप्पे दिम्नी, ल सुब्बे फाप्पे दिम्नी ओडा होइन।
यो हार्नेले कहिले पनि फोड्दैन, यो जित्नेले मात्रै फोड्ने हो। हाम्रो जित हुँदै जान्छ, अब भेट हुँदै जान्छ, हर्षमय यस्तै दिनहरू आउँदै जान्छ।
अब फोकपछि हिउँदोमा पनि अब पित्र गर्नुपर्छ, भेट हुनुपर्छ।
मके नन्दमा पनि दिदीका भनेको जस्तो क्या, अब त काखबाट ओर्लियो सबै कान्छी मेरो छोरा भने जस्तो क्या।
पछि थप्नु।
अब त छोरा
होइन, यो त
अरू काखबाट
खानै पर्छ क्या।
एकछिन एकछिन सबैले।
होइन, होइन।
धामी आउनु न भनेर।
छोराछोरी क्या, छोराछोरी जति बुढो भए पनि सानै देखिन्छ, के गर्ला नि भन्ने भर लाग्दैन। अबदेखि चाहिँ भर लाग्नु थाल्यो क्या नि, मन रहेछ। अब चाहिँ मलाई सन्चो
हुनु थाल्यो होइन।
हजुर।
उठौँ न, उठौँ न एकछिन।
उता भइसक्यो।
सबैले गर्ने है सबैले। त्यही त फ्रन्टबाट मात्रै।
बाबाको सबभन्दा माथि राख्नु, बाबा माथि राख्नु बाबाको। अलिक यता, अलिक यता, बाबाको अलिक माथि राख्नु।
अलिक केले दिनु पर्यो?
अलिक नजिक यता भिडियोमा आउँदैन। अलिक नजिक ल्याउनु न, अलिक नजिक सबै।
1, 2, 3.
Go!
अब यी नै एक वचन म भन्नु पऱ्यो फेरि। जुनै पनि अब अथवा मासु अथवा भात अथवा भेटघाट अचानक अचानकमा भेट्यो भने त्यो चाहिँ साह्रो मिठो हुन्छ है फेरि।
सही हो।
आकस्मिक कुरा आयो।
नेपालमा बसामा र भेटघाट यहाँ आकस्मिक त हो नि, होइन? त्यति माथिको मान्छे।
ल अब
यस्तो मौका
यस्तो मौका
मौका जुर्नु त कहाँ पाउनु?
अब
अब यिनीहरू पनि यता र उता, म पनि अब बाबा र मैले हामीले गरिराखेको कुरो अब मेरो छोरी ज्वाइँ छोरा बुहारीले पनि यत्तिको आफ्नो मान्छेलाई सम्झिने उनीहरूको खुबी रहेछ, साह्रो खुसी, धन्यवाद।
अब बस्नु
होइन, तपाईँलाई अझैसम्म शङ्का थियो र? यो त स्वतःस्फूर्त कतिपय कुरो त निर्विरोध भन्ने हुन्छ नि त।
मनमा थियो होला नि त, अब भेटियो देख्यो नि त।
अब प्रत्यक्ष भयो।
यस्तो नि, अब तपाईँहरूको जति नाता हाम्रो पनि त्यति नै नाता नजिकको नै लाग्छ नि त अनि।
मेरो छोरा बुहारी छोरी ज्वाइँ।
यो त ठुलो राम्रो मान्छ कि।
राम्रो होस् कि नराम्रो।
अनि बसामा चित्र हुँदैछ कि।
मलाई पनि कस्तो लागिरहेछ।
अचम्मै लाग्यो।
कस्तो अचम्म खोइ, अचम्म।
मलाई त नि खुसीले
यसरी आउनुहुन्छ भनेर सपना सोचेको थिएन हामीले अनि। अनि यहाँ अब यसरी बसेछौँ भनेर देखाउनु पाउँदा
यो अब
फेरि यत्रो यत्रो दिनभरिको बाटो लिनु आएर यता ल्याउनु।
हामीलाई पनि कति खुसी छ।
धेरै धेरै धन्यवाद।
होइन, यो यस्तो हुँदो रहेछ
अब ड्राइभिङ गर्ने हुनुहुन्छ, फुपू, त्यही भएर सजिलो भयो।
सजिलो भयो। अनि अब मेरो भदै बुहारी, भदैनी ज्वाइँ, मेरो दाजु भाउजू, धेरै दाजु भाउजू पनि धेरै खुसी हुनु, धेरै।
हामी भए चाहिँ
होइन? अब जम्मै अझै पनि मेरो कान्छा भदैको अब देख्नु पाऊँ, होइन? अब उहाँ ल्याएर देख्नु पाऊँ, यहाँ त आउनु सक्दिनँ म, अब उहाँ पनि देख्नु पाऊँ। धेरै धेरै धन्यवाद। मन भयो, धन भएर मात्रै हुँदैन, मन हुनु पर्यो, होइन?
अनि